हुँदैछ।
अनि भर्खरै त्यो लासलाई पनि एउटा च्यानलाई खनियो, पुरेको ठाउँ भन्ने खालको कुरा छ नि, के हो यो चाहिँ?
तल।
अनि सुन्नुमा आएको छ उहाँको कान्छा छोरा भनेको तपाईँको बुवा होइन, उहाँलाई पनि निगरानीमा राखियो भन्ने खालको कुराहरू सुन्नुमा आएको छ, के कारणले?
हजुर। खोइ त्यो भनेको कस्तो भन्नु, जग्गा पहिले उयो थियो, त्यस्तै कारण जग्गा मामलाको कारणले होला।
त्यहाँ मासुको चोइटाहरू पनि भेटियो भन्ने खालको कुराहरू आएको छ कि त्यो मान्छेले त्यो चोक्टा ल्याम्टा पारेर त नमार्नु पर्ने। दर्शकबिन, यही हो घर। अहिले बेपत्ता हुनुभएका 90 वर्षका बुढी आमा जगमाया श्रेष्ठको घर यही हो। अहिले हामी यहाँ आइपुगेका छौँ। उहाँ 81 विगत एक हप्तादेखि अहिले उहाँ लापत्ता हुनुभएको छ, बेपत्ता हुनुभएको छ। आखिर कहाँ गइन् त? हामीले उहाँको घर परिवारसँग कुराकानी गर्नेछौँ। उहाँ कसरी के कारणले चाहिँ घरबाट हराउनु भयो र उहाँलाई अहिले खोजी कार्य गर्दै गर्दाखेरि एउटा लासलाई खनिन पुगेको छ एउटा पुरिएको ठाउँमा। त्यहाँ चाहिँ फुटेको रातो चुराहरू भेटिएको र केही मासुको चैटाहरू पनि भेटिएको कुराहरू सुन्नमा आएको छ। वास्तविक कुरा के हो हामी पक्कै पनि यहाँका स्थानीयवासीसँग र उहाँको परिवारसँग बुझ्नेछौँ। दर्शकबिन, आज हामी मोरङ जिल्लाको पथरी सनसारे नगरपालिका वार्ड नम्बर 2 जयचोक भन्ने ठाउँमा आएका छौँ, जहाँ 90 वर्षको एउटा वृद्ध आमा 81 लापत्ता हुनुभएको छ, बेपत्ता हुनुभएको छ। कहाँ जानुभयो थाहै छैन। परिवारहरूले खोजेका खोजेकै छन् विगत एक हप्तादेखि। सबै आफन्त नातागोता सबैमा सोधिसके, तैपनि उहाँहरूले पत्ता लगाउनु भएको छैन। भर्खरै एउटा लासलाई पनि खनिएको कुराहरू छ, त्यो के हो कसो हो त्यो विषयमा पनि म सोध्न चाहन्छु। उहाँको स्वयं नाति हुनुहुन्छ, म सबैभन्दा उहाँलाई सोध्न चाहन्छु।
हजुर।
नमस्कार छ तपाईँलाई, तपाईँको नाम?
नमस्ते सर। समीर श्रेष्ठ।
तपाईँको हजुर आमाको नाम के हो?
जगमाया श्रेष्ठ।
जगमाया श्रेष्ठ।
हजुर।
उहाँ चाहिँ घरबाट के भनेर निस्किनु भयो, कुन समयमा चाहिँ निस्किनु भएछ?
हामीलाई त्यसको विषयमा अजीले कहिले पनि केही पनि नभनिकन हिँड्नुहुन्थ्यो। कोठामा ताला लाएर आफै हिँड्नुहुन्थ्यो, कसलाई केही भन्नुभएको छैन। अहिलेको समयसम्म हामीलाई केही भनेर हिँड्नुहुन्न थियो घरबाट अजीले। अब एक्कासी अजी हराउनु भयो भनेर चाहिँ बिहिबार मङ्गलबारेको जेठा अजा खस्दाखेरि, जेठा हजुरबा अजा खस्दाखेरि आफन्तहरू सबैजना आउनुभयो।
जेठा हजुरबा। हजुर।
अनि त्यतिखेर अजी पनि अब जेठे छो होइन, बहिनी हो, जानुपर्ने, त्यहाँ उपस्थिति नभएको कारणले चाहिँ
सबैकोमा सबैलाई बुझ्नुभयो, सोध्नुभयो।
सबैलाई बुझेर त सोधेर
अनि पहिला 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 पनि यसरी चाहिँ तपाईँको हजुरआमा हराउनुहुन्थ्यो कि हुन्न थियो?
यसरी पहिलेदेखि नै पहिले पहिले समयदेखि नै अझै केही नभनिकन 15-16 दिन, एक हप्ता, एक महिनै जति जस्तो हराउनुहुन्थ्यो। अनि पछि आएर चाहिँ भन्नुहुन्थ्यो, म फल्ना ठाउँमा गएको छु, यता गएको थिएँ भनेर भन्नुहुन्थ्यो।
त्यतिखेर त अनि सबै आफन्तकोमा सोधी खोजी गर्नुहुन्थ्यो कि हुन्न थियो त्यो बेला चाहिँ?
त्यतिखेर त अब गरिँदैन थियो, आउनुहुन्थ्यो नि त। अहिले चाहिँ सबै त्यहाँ मरौको कारणले सबैजना आफन्तको भेला हुँदाखेरि थाहा भयो कसैकोमा गएको छैन भनेर।
सबै भेला भयो हुँदाखेरि थाहा भयो कि कस?
अनि त्यो पछि चाहिँ हामीले प्रहरी चौकीमा उजुरी गऱ्यौँ।
हजुर,
अनि त्यसपछि अहिले छान उयोहरू हुँदैछ, खोजी कार्य हुँदैछ।
हुँदैछ, जस खोजी कार्य हुँदैछ। अनि भर्खरै त्यो लासलाई पनि एउटा च्यानलाई खनियो, पुरेको ठाउँ भन्ने खालको कुरा छ नि, के हो यो चाहिँ?
त्यो सबै झुट हो। यो अजीले त्यो रातो चुरा कहिल्यै लाउँदैन थियो होइन। रातो चुराहरू भेटे अरे, विधवा आदमीले कहिले लाउँछ रातो चुरा? रातो चुराहरू भेट्यो भन्छ, कसैले के भन्छ, मान्छे पछिकोमा अर्को कुरा हुन्छ क्या, छ अहिले चलिरहेको।
त्यो खनेको ठाउँमा चाहिँ, त्यो पुरेको ठाउँमा चाहिँ त्यहाँ मासुको चोइटाहरू पनि भेटियो भन्ने खालको कुराहरू आएको छ कि त्यो मान्छेले त्यो चोक्टा ल्याम्टा पारेर त नमार्नु पर्ने।
हजुर।
तपाईँको हजुरआमाले गरगहना सुनहरू लाउनुहुन्थ्यो कि हुन्न थियो?
त्यति लाउनुहुन्न थियो पहिलेको समयमा होइन, त्यस्तो केही लागेको हामीले घरमा थाहा भइन्जेलको समयदेखि चाहिँ मलाई थाहा छैन लगाएको।
तपाईँको हजुरआमाको छोराहरू होइन, तपाईँको काका बडाहरू चाहिँ कतिजना?
हजुर। हामी साइला ठुलोबा अपाङ्ग हुनुहुन्छ, अनि डेडी कान्छा ठुलोबा दुईजना जेठा माइला हुनुहुन्छ।
हजुर, काका सबै यहीँ हुनुहुन्छ कि?
अहिले सबै यतै हुनुहुन्छ, यहाँ तलतिर घर, अनि यता छिमेकी, यता नजिकै एउटै आँगनतिर नजिकै नजिकै हुनुहुन्छ।
ए, जस सबै नजिक नजिकै हुनुहुन्छ। सबैको घरमा सोद्धा छैन कतै उहाँको त तपाईँको फुपू होइन, उहाँको चाहिँ छोरीहरूको घरमा पो जानुभयो कि?
छैनन्। हजुर। अहिले सबैजना आउनुभएको थियो, कसै घरमा हुनुहुन्न थियो अरे, त्यही भएर। अनि
अनि 90 वर्ष पुग्यो भन्नुभयो होइन उहाँ?
हजुर।
दर्शकबिन, 90 वर्षको बुढी आमा कहाँ जान्छन् आखिर? उहाँ अहिले हराउनु भएको एक हप्ता भइसक्यो र एउटा भर्खरै च्यान पनि खनियो भन्ने खालको कुराहरू आयो होइन।
हजुर
त्यहाँ चोक्टाहरू भेट्यो अरे, चुराहरू भेट्यो अरे।
हजुर
उहाँको आमा त एउटा विधुई हुनुहुँदो रहेछ, उहाँको हजुरबा पहिल्यै बित्नु भएको है,
हजुर। पहिले नै बित्नुभएको, म सानै थिएँ, 8-7 वर्षको थिएँ त्यतिखेरै बित्नुभएको अजा चाहिँ,
भनेपछि सानै उमेरमा।
सानै उमेरमा।
तपाईँको हजुरआमाको आनी बानी स्वभाव चाहिँ कस्तो खालको थियो?
अलिक झर्किने होइन, हामीलाई राति पनि आफ्नै सुरमा कराइराख्ने होइन, त्यस्तै स्वभाव।
अनि सुन्नुमा आएको छ उहाँको कान्छा छोरा भनेको तपाईँको बुवा होइन, उहाँलाई पनि निगरानीमा राखियो भन्ने खालको कुराहरू सुन्नुमा आएको छ, के कारणले?
हजुर। खोइ त्यो भनेको कस्तो भन्नु, जग्गा पहिले उयो थियो, त्यस्तै कारण जग्गा मामलाको कारणले होला राखेको होला त्यसलाई, तर त्यस्तो केही पनि होइन, सबै झुटो हो।
जग्गा मामला चाहिँ कस्तो?
अजीले हामीलाई मुद्दा लाउनु भएको थियो, अनि मुद्दा लाएर अनि
ए, तपाईँको हजुरआमाले तपाईँहरूलाई मुद्दा लाउनु भएको थियो के विषयमा?
हजुर जग्गा पाऊँ भनेर, अनि पहिले नै यो गाउँ समाजमा नि नभएर, उयो नगरपालिका नि नभएर, नगरपालिकाबाट पनि नभएर चौकी पनि पुगेको थियो जग्गाको विषयमा। अनि जग्गा विषयमा चाहिँ यस्तो यस्तो के के भएर ठुलो बाहरूले हप्की धप्कीमा त्यो सही गर्न लाएर अदालतमा नि जारी भएको थियो। अनि
त्यो जग्गाको काम मिलिसकेको थियो?
जग्गाको काम भित्रभित्र 6-7 2-3 महिना अगाडि नै सुनेको मैले चाहिँ, म चाहिँ गएको थिइनँ, पास उतै अदालतबाट पास गरिदियो भनेर सुनेको थिएँ।
त्यो जग्गा चाहिँ त कस्तो तपाईँको हजुरआमालाई दिनुपर्ने कि?
हाम्रो अजीलाई दिनुपर्ने डेटीको नामबाट, डेटीको नामको पास सबै जग्गा डेटीको नाममा अहिले छैन, सुकुम्बासी
ए, अनि तपाईँको बुवा चाहिँ अहिले कहाँ हुनुहुन्छ?
अहिले पछि उयसमा सोधपुछमा बसिराख्नु भएको छ।
उहाँ हिरासतमा अहिले अनुसन्धानमा हुनुहुन्छ होइन?
हजुर।
के कारणले चाहिँ उहाँले लानुभयो त फेरि? आफ्नै आफ्नै आमा पनि हराउनु अनि आफ्नै छोरालाई पनि के कारणले लिएर गयो त?
यो खोइ यो गफ हल्लाको कारणले।
हजुरआमा चाहिँ यहीँ हुनुहुन्थ्यो तपाईँको घरमै?
हजुर, घरमै हुन्थ्यो, खानापिना सबै हामीले नै गर्थ्यौँ, साइला ठुलो बा लाटा हुन्छ, अपाङ्ग हुनुहुन्छ, सबै हामीले नै गर्थ्यौँ।
तै पनि अहिले अब तपाईँको हजुरआमा एक्कासी लापत्ता हुनुभयो है।
हजुर
दर्शक पनि सुन्दा पनि कस्तो पत्याउनै नसकिने होइन, एकजना 90 वर्षको आमा आखिर जान्छन् कहाँ जान्छन् है? उहाँ त्यस्तो मानसिक रूपमा उहाँ त्यो अपाङ्ग पनि होइन, उहाँ चाहिँ अब राम्रो चाहिँ भएको मानसिक गुमाउनु भएको पनि होइन, उहाँ एउटा राम्रो मान्छे होइन। उहाँ चाहिँ आफ्नो घर ठेगाना के कसो कहाँ हो भन्ने विषयमा उहाँले राम्रोसँग स्पष्टसँगले भन्न सक्ने व्यक्ति होइन तपाईँको हजुरआमा।
हजुर
तर अहिले यसरी एक्कासी लापत्ता हुनुभयो है।
हजुर।
के भन्न चाहनुहुन्छ? तपाईँको हजुरआमाको फोटो हामी भिडियोको स्क्रिनमा राखिदिएका छौँ।
अजीलाई होइन चाँडै भेटियोस् होइन, सकुशल घरमा फर्काइदिनुहोस्, त्यही भन्न चाहन्छु।
दर्शकबिन, पक्कै पनि हामीले उहाँको हजुरआमाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको पुलिस स्टेसनमा गएर पनि सम्पर्क गर्नुहुनेछ है।
सम्पर्क गरिदिनु होला।
यति भन्दै आजको यस बसाइबाट म खेम देवान बिदा हुन चाहन्छु। हस्त, नमस्ते।